नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँकेमा कोरोना संक्रमितको संख्या थपिएसँगै बन्द रहेका आइसोलेसन सेन्टर पुनः सञ्चालन। धेरै कर्मचारीमा कोरोना देखिएपछि आन्तरिक राजस्व कार्यालय नेपालगञ्जलाई बनाइयो आइसोलेसन सेन्टर। शुक्रबार कोरोनाबाट 4 जनाको मृत्यु, 224 नयाँ संक्रमित थपिए। सरकारले अघि सारेको गुरु योजनाले पशुपति क्षेत्रको प्राचीनता र मौलिकता नष्ट गर्ने भन्दै स्थानीयवासीको विरोध। र राखेपा सदस्य सचिव रमेश कुमार सिलवालको नियुक्ति विशिष्ट श्रेणीको सचिव सरहको। अब समाचार विस्तारमा। बाँकेमा कोरोना संक्रमितको संख्या थपिएसँगै बन्द रहेका आइसोलेसन सेन्टरहरू पुनः सञ्चालनमा ल्याउन थालिएको छ। यसअघि संक्रमितको संख्या घट्दै जानु र आइसोलेसनमा बसेकाहरू पनि निको भएर घर फर्किएपछि जिल्लामा सञ्चालनमा ल्याइएका आइसोलेसन सेन्टर धमाधम बन्द गरिएको थियो। तर पछिल्लो सातादेखि लगातार रूपमा संक्रमित थपिने क्रम बढेसँगै बन्द भएका आइसोलेसन फेरि सञ्चालनमा ल्याउन थालिएको छ। बिहिबार एकै दिन 30 जना संक्रमित थपिएसँगै लायन्स डेन्टल अस्पताल नेपालगञ्जको आइसोलेसन वार्ड सञ्चालनमा ल्याइएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। बाँकेमा 13वटा आइसोलेसन सेन्टर छन्। तीमध्ये 11वटा आइसोलेसन सेन्टर बन्द भइसकेका थिए। तर संक्रमित संख्या थपिएपछि लायन्सको आइसोलेसन फेरि सञ्चालनमा ल्याइएको छ भने आन्तरिक राजस्व कार्यालयलाई आइसोलेसन सेन्टर नै बनाइएको छ। उहाँका अनुसार उक्त आइसोलेसनमा बिहिबार संक्रमण पुष्टि भएका मध्ये 10 जनालाई राखिएको छ। कोरोना मुक्त तयारी गरिएको बाँकेमा लकडाउन खुलेसँगै कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। संक्रमणको जोखिम समुदाय स्तरमै फैलिएपछि स्थानीय प्रशासनले शनिबार रातिदेखि लागू हुने गरी 3 दिनसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरिसकेको छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका धेरै कर्मचारीमा कोरोना देखिएपछि कार्यालयलाई नै आइसोलेसन सेन्टर बनाइएको छ। उक्त कार्यालयका 9 जना कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै कार्यालयलाई नै आइसोलेसन सेन्टरका रूपमा प्रयोग गरिएको हो। आन्तरिक राजस्व कार्यालयका 5 जना अधिकृत, 3 जना सुब्बा र 1 जना स्वीपर कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित कर्मचारीसँगै क्वार्टरमा बस्ने उनीहरूका थप 4 जना आफन्तमा पनि कोरोना पुष्टि भएको छ। तीमध्ये 1 जना अदालतका अधिकृत रहेको राजस्व कार्यालयका एक अधिकृतले जानकारी दिए। गएको 11 गते एकजना कर अधिकृतमा भाइरस पुष्टि भएपछि उनको सम्पर्कमा रहेका कर्मचारी सहित 54 जनाको थ्रोट स्वाब संकलन गरिएको थियो। तीमध्ये 12 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। एकैपटक धेरै कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएपछि कार्यालयलाई आइसोलेसन सेन्टर बनाएर उनीहरूलाई त्यहीँ राखिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। त्यहाँ अहिले 12 जनालाई राखिएको छ। सुरुमा भेटिएका संक्रमित एकजना अधिकृतलाई भने खजुरा क्यान्सर अस्पतालमा राखिएको बताइएको छ। बाँके प्रशासनले भीडभाड नहुने गरी बकरईद र जनै पूर्णिमा पर्व मनाउन आग्रह गरेको छ। इस्लाम धर्मावलम्बीहरूले शनिबार बकरईद र हिन्दू धर्मावलम्बीहरूले सोमबार रक्षाबन्धन पर्व मनाउँदैछन्। जनै पूर्णिमाका दिन निजी सवारी साधन र रक्षाबन्धनसँग सम्बन्धित पसल सञ्चालन गर्न सकिने प्रशासनले जनाएको छ। प्रशासनले बकरईदको अवसरमा भीडभाड नगर्न, सामाजिक दूरी र स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्न अनुरोध गरेको छ। शनिबार राति 12 बजेबाट मंगलबार राति 12 बजेसम्मका लागि जारी गरिएको निषेधाज्ञाका बेला अत्यावश्यक सेवा सञ्चालनमा ल्याउन पाइने पनि प्रशासनले जारी गरेको सूचनामा उल्लेख छ। निषेधाज्ञाका अवधिमा स्वास्थ्य सुरक्षा, विद्युत, दूरसञ्चार, खानेपानी, दुध तथा दुग्धजन्य पदार्थ, त्यसै गरी फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, औषधि पसल तथा तरकारी र खाद्यान्न आपूर्ति सेवा सञ्चालन गर्न पाइने प्रशासनको सूचनामा भनिएको छ। त्यसैगरी एम्बुलेन्स, संवाहक, दमकल, झण्डावाला र कूटनीतिक नियोगका सवारी साधन, लामो दूरीका मालवाहक गाडी र सवारी अनुमति पास भएका गाडी मात्र सञ्चालनमा आउन पाउनेछन्। संक्रामक रोग ऐन 2020 को दफा 2 एवं स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) अनुसार लकडाउन गरिएको बताउँदै प्रशासनले अत्यावश्यक काम बाहेक कसैलाई पनि बाहिर ननिस्कन भनेको छ। समुदाय स्तरमा कोरोना संक्रमण देखिएपछि नेपालगञ्ज उपमहानगरपालिकाले उच्च सावधानी अपनाएको छ।
कार्यालयको मुख्य प्रवेशद्वारमा हात धुने व्यवस्था गरिएको छ। दुईजना स्वास्थ्यकर्मीले कार्यालयमा प्रवेश गर्ने कर्मचारी र सेवाग्राहीको ज्वरो स्क्यान गरिरहेको स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिनुभयो। सेवाग्राहीका लागि मुख्य प्रवेशद्वारमै सेनिटाइजरको व्यवस्था गरिएको छ। यसैगरी सेवाग्राहीको अति चाप हुने राजस्व शाखामा कुपन प्रणाली लागू गरिएको छ। कार्यवाहक मेयर उमा थापा मगरले उपमहानगरपालिकाले सुरुदेखि नै कोरोना रोकथाम तथा नियन्त्रणका लागि अग्रणीय भूमिका कार्य गर्दै आएको बताउनुभयो। नगर क्षेत्र बाहेक जिल्लाभर कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि उपमहानगरपालिकाले जिल्लाका विभिन्न सरोकारवाला निकायसँग समन्वय गरिरहेको उहाँको भनाइ छ। कार्यालयसँगै नगरवासीलाई समेत कोरोना विरुद्ध सावधानी अपनाउन आग्रह गरिएको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय समाजवादी पार्टी र जनता समाजवादी पार्टीले जिल्लामा आम सर्वसाधारणको समेत कोरोना संक्रमण जाँच गर्न माग गरेको छ। पीसीआर प्रविधिबाट हुने कोरोना जाँचमा पहुँचवालाको मात्र सहभागिता देखिएकाले आम सर्वसाधारणको समेत सहभागिता गराई परीक्षण गर्नुपर्ने ती पार्टीको माग छ। जिम्मेवार व्यक्तिहरूको गल्तीका कारण कोरोना संक्रमण समुदाय स्तरमा फैलिएकाले पहुँच नभएका व्यक्तिहरूको समेत पीसीआर प्रविधिबाट कोरोना संक्रमणको जाँच हुनुपर्ने भन्दै शुक्रबार पार्टीले बाँके प्रशासनमा ज्ञापन पत्र बुझाएको छ। बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुङबाङलाई ज्ञापन पत्र बुझाउँदै जाँचका लागि आवश्यक पहल गराउन अनुरोध गरेको पार्टीका नेता रामकुमार दीक्षितले जानकारी दिनुभयो। माग पत्रमा मुस्लिम समुदायको शनिबार परेको बकरीद पर्वमा सामूहिक दूरी कायम गर्न नमाज पढ्ने र हिन्दू समुदायको रक्षाबन्धन पर्वमा दुवैतर्फको सीमावर्ती क्षेत्रमा रहेका आफन्तलाई सहज आउजाउ गर्ने वातावरण मिलाउन आग्रह समेत गरिएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझै बाँकी नै छन्। अहिलेलाई व्यापारिक विश्राम। विश्रामपछि बागेश्वरीय समाचारमा पुनः स्वागत छ। अब राष्ट्रिय खबर। पछिल्लो 24 घण्टामा नेपालमा थप 224 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको पीसीआर परीक्षणका क्रममा ती व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। शुक्रबार थपिएका सहित नेपालमा संक्रमितको संख्या 19,771 जना पुगेको छ। शुक्रबार थप 151 जना कोरोना संक्रमणमुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 14,399 जना उपचारपछि निको भएका छन्। नेपालमा हालसम्म 56 जना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। धनुषाको जनकपुर धाम स्थित उच्च अदालत र जिल्ला अदालत धनुषाको निश्चित काम कारवाही बाहेक अन्य सबै सेवा बन्द भएको छ। उच्च अदालत जनकपुरका एक न्यायाधीशलाई कोरोना संक्रमण भएपछि शुक्रबारदेखि साउन 31 गतेसम्मको लागि निश्चित काम कारवाही बाहेक अन्य सबै सेवा बन्द भएको हो। बिहिबार बसेको उच्च अदालत जनकपुर, जिल्ला अदालत धनुषा, उच्च तथा जिल्ला सरकारी वकिलको कार्यालय एवं बार एसोसिएसनको छलफलबाट यस्तो निर्णय लिइएको हो। लकडाउनमा प्रदान गर्दै आएको निश्चित काम कारवाही बाहेक अन्य कारवाही शुक्रबारदेखि साउन मसान्तसम्मको लागि स्थगन गर्ने निर्णय भएको सर्वोच्च अदालतलाई अनुरोध गर्ने निर्णय समेत गरेको जनाइएको छ। नेपाल टेलिकमको 4G सेवा विस्तारमा भएको ढिलाइको कारणबारे संसदीय समितिले सरकारसँग जवाब माग गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले 4G सेवा विस्तारमा चरम ढिलाइ हुनुको कारण 7 दिनभित्र लिखित रूपमा समितिमा पेश गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले टेलिकमको सेवा गुणस्तर र प्रभावकारिताको विषयमा आगामी कार्ययोजना 30 दिनभित्र समितिमा पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। टेलिकमले एक वर्षमा सिम कार्ड वितरण गरेको सिम कार्डको विवरण पेश गर्न पनि निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो।
गरे अनुरूप बनाउन टेलिकमका आगामी कार्ययोजना स्पष्ट रूपमा 30 दिनभित्र समितिमा पेश गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। नेपाल टेलिकमको 4G सेवा विस्तार निर्धारित समयभित्र गुणस्तरयुक्त रूपमा सम्पन्न हुन नसक्नुको कारण 7 दिनभित्र समितिमा उपलब्ध गराउन समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई नेपाल मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। नेपाल दूर
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले संचार मन्त्रालयका सबै खरिद बिक्री प्रतिस्पर्धाका आधारमा हुने उल्लेख गर्नुभयो। मन्त्री खतिवड़ाले नेपाल टेलिकममा रणनीतिक साझेदार भित्र्याउने पनि उल्लेख गर्नुभएको छ।
अब हाम्रा संरचनाहरूको बहुपक्षीय उपयोग गर्नुपर्छ, बहुउपयोग गर्नुपर्छ भन्ने कुराहरू हो। खास गरी हाम्रा विद्युतका लाइनहरू अथवा टेलिफोनका लाइनहरू अथवा खानेपानीका चाहिँ पाइपहरू लगायतका यी सबै लाइनहरू जहाँ जहाँ हामीले भूमिगत गर्ने हो, सहरी क्षेत्रमा त प्रक्रिया सुरु भएको छ र यो चाहिँ प्रक्रिया अघि बढेको छ।
बैठकमा धारणा राख्ने अधिकांश सांसदहरूले टेलिकमको सेवाको गुणस्तरतामाथि प्रश्न उठाएका थिए। उनीहरूले रणनीतिक साझेदार भित्र्याउने विषय लामो समय हुँदा पनि पूरा हुन नसक्नुको कारणबारे जिज्ञासा राखेका थिए। एनसेलले टेलिकमकोले भन्दा राम्रो सेवा दिँदै आइरहेको उल्लेख गर्दै सांसदहरूले राज्यको लगानी रहेको नेपाल टेलिकमले त्यसमा प्रतिस्पर्धा गर्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। सरकारले अघि सारेको गुरु योजनाले पशुपति क्षेत्रको प्राचीनता र मौलिकता नष्ट गर्ने भन्दै स्थानीयवासीहरूले विरोध गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा रहेको पशुपति क्षेत्रमा रहेका स्थानीयहरूले पशुपति क्षेत्र संयुक्त संघर्ष समिति नै बनाएर गुरु योजनाको विरोध गरेका हुन्। समितिका संयोजक कृष्णमान श्रेष्ठले धार्मिक तथा ऐतिहासिक क्षेत्रलाई राजनीतिकरणबाट मुक्त गर्नुपर्ने बताउनुभयो। पशुपतिनाथलाई बचाउने हो भने स्थानीय बासिन्दाले भने जस्तो गरी छलफल गरी अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले सरकार नै गुठी नाच गर्न लागि परेको आरोप लगाउनुभयो।
पनि हेर्नुहोस् त, सञ्चालक परिषदले चाहिँ के भने सञ्चालक परिषदले अनुमोदन गरेर क्याबिनेटमा गएको छ। सञ्चालक परिषदमा को छ त भन्दा योगेश भट्टराईजी हुनुहुन्छ। योगेश भट्टराईजी कसको अध्यक्षता, योगेश भट्टराई केबाट आउनु भएको छ त भन्दा त्यो चाहिँ के भने त्यो एमालेको सरकारको प्रतिनिधित्व गरेर आएको।
पत्रकार सम्मेलनमा सांसद गगन थापाले स्थानीयलाई पशुपति क्षेत्रबाट हटाइए त्यहाँको संस्कृति मासिने तर्क गर्नुभयो। उहाँले जात्रा पर्व संस्कृति मासी अर्बौं रुपियाँ खर्च गरे पनि फिर्ता नहुने तर्क गर्नुभयो। थापाले काठमाडौँको विकासको अवधारणा नै गलत गरेको टिप्पणी गर्नुभएको छ।
जोडिएको परम्पराको कुरा पनि, योसँग जोडिएको रीतिरिवाजको कुरा पनि, योसँग जोडिएको जात्रा पर्वको कुरा पनि हो। र जात्रा पर्व कोसँग जोडिएको हुन्छ भने यहाँ बस्ने मानिसहरूसँग जोडिएको हुन्छ। बडो सजिलोसँग पशुपतिको विकासको कल्पना गर्न सकिन्छ। गुरु योजना बनाउन कोही पनि चाहिँदैन। गुरु योजना बनाउने भनेर स्केच बोकेर बसेर यहाँभित्र भएका सबै घरहरू हटाइदिएर घरहरूको ठाउँमा कतै खाली ठाउँ राख्न सकिएला, कतै उहाँहरूले भन्नुभएको जस्तो कतै यो केन्द्र, कतै त्यो केन्द्र, कतै यो भवन, कतै त्यो भवन बनाउन सकिएला। तर एक पटक यहाँबाट मान्छे गइसके पछाडि त्यो जात्रा पनि जान्छ, पर्व पनि जान्छ, परम्परा पनि जान्छ। त्यो कसैले खरबौँ रुपियाँ खर्च गरे पनि त्यो फर्काउन सक्दैन।
गुरु योजना पशुपति क्षेत्र विकास कोषले तयार पारी कोष सञ्चालक परिषदले पारित गरिसकेको छ। कोषले भने अध्ययन तथा छलफल गरेर मात्र आफूले गुरु योजना नै तयार पारेको दावी गर्दै आएको छ। कोरोना रोकथाममा सरकारले लापरवाही गरेको, भ्रष्टाचार गरिएको र पर्याप्त मात्रामा पीसीआर परीक्षण नगरिएको भन्दै प्रधानमन्त्री निवास बालुवाटार अगाडि धरना दिन पुगेका युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आफूहरूको माग सम्बोधन गर्न दबाब दिन प्रधानमन्त्री निवास बालुवाटार अगाडि धरना दिन पुगेका इनफ इनफ अभियानका अभियन्ताहरूको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दै प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको हो। सो क्रममा विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शना सहित इनफ is enough अभियानको मागमा ऐक्यबद्धता जनाउन पुगेका सहित 50 भन्दा बढीलाई नियन्त्रणमा लिएको अभियानले जनाएको छ। प्रहरीले भने बालुवाटारमा निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्न लागेपछि प्रदर्शनकारीलाई पक्राउ गरेको दावी गरेको छ। नेपाल बाल संगठनको नवनियुक्त अध्यक्ष विद्या उपाध्याय न्यौपानेले पद बहाली गर्नुभएको छ। सरकारले संगठनको वर्तमान कार्य समिति विघटन गरेर अध्यक्ष नियुक्त गरेपछि न्यौपानेले शुक्रबार पद बहाली गर्नुभएको हो। यसअघि रिता सिंह वैद्य झण्डै 3 दशकदेखि संगठनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको नेतृत्वको कार्य समितिमाथि पारदर्शिताको प्रश्न उठाउँदै मन्त्री परिषदले विघटनको निर्णय गरेको थियो। पदबहाली गर्दै नवनियुक्त अध्यक्ष न्यौपानेले अब संगठनलाई नयाँ ढंगले अघि बढाइने प्रतिबद्धता जनाउनुभयो। बाल संगठनको काम र समग्र अवस्थाबारे अध्ययन गमन गर्न सरकारले पूर्व न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गरेको थियो। आयोगले दिएको सुझाव अनुसार कार्यसमिति विघटन गरिएको थियो। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवको जिम्मेवारी पाएका रमेश कुमार सिलवाललाई सरकारले विशिष्ट श्रेणीको सचिव सरहको नियुक्ति दिएको पाइएको छ। युवा तथा खेलकुद मन्त्रालयले गठन गरेको सिफारिस समितिले प्रस्ताव गरे अनुसार नै सदस्य सचिवमा सिलवाललाई राजपत्राङ्कित विशिष्ट श्रेणीको नियुक्त सरकारले दिएको हो। उहाँले सरकारको विशिष्ट श्रेणीको सचिव सरहको पारिश्रमिक तथा सेवा सुविधा राखेप रहँदा प्राप्त गर्नुहुनेछ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले रमेश कुमार सिलवाललाई 4 वर्षका लागि राखेपको सदस्य सचिवमा नियुक्त गरेको हो। यही खेल खबरसँगै बागेश्वरी समाचार सकियो। बिदा माग्न अघि मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बाँकीमा कोरोना संक्रमितको संख्या थपेसँगै बन्द रहेका आइसोलेसन सेन्टर पुनः सञ्चालन। धेरै कर्मचारीमा कोरोना देखिएपछि आन्तरिक राजस्व कार्यालय नेपालगञ्जलाई बनाइयो आइसोलेसन सेन्टर। शुक्रबार कोरोनाबाट 4 जनाको मृत्यु, 224 जना नयाँ संक्रमित थपिए। सरकारले अघि सारेको गुरु योजनाले पशुपति क्षेत्रको प्राचीनता र मौलिकता नष्ट गर्ने भन्दै स्थानीयवासीको विरोध। र राखेप सदस्य सचिव रमेश कुमार सिलवालको नियुक्ति विशिष्ट श्रेणीको सचिव सरहको। हवस् त बागेश्वरी समाचारबाट प्रिया स्मृति ढकाल बिदा माग्छु। घरमै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।